नमस्ते। आज म फेरि हाम्रो म्यानेजमेन्ट अफिसमा चाहिँ आइसकेको छु। हेर्नुहोस् न, यहाँनिर पेपर छान्दा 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 हत्तु भइसकेको अवस्था छ। अनि साह्रै बोर लाग्यो, अनि आँखा चिम्म चिम्म हुन थाल्यो। त्यो पछि चाहिँ अनि मलाई पनि मेरो मोबाइलको अनि मेरो ब्लग्सको, मेरो च्यानलको सम्झना आयो। अनि यसरी नै रमाइलो गर्दै काम गर्नु पर्ला भनेर चाहिँ, अनि कामको साथसाथमा यो एउटा सानो भ्लग पनि होस् भन्ने चाहिँ मेरो विचार। रमाइलो पनि हुन्छ कि, अल्छी लागेको पनि भाग्छ कि, साथीहरूलाई पनि भिडियो एउटा नयाँ पेस गर्न सक्छु कि, सबमिट गर्न सक्छु कि भन्ने चाहिँ विचारले गरिरहेको छु। हेर्नुहोस् न यहाँ काम यो मात्रै नभएर अरू पनि छ। देव सर,
हजुर सर।
कस्तो लागिरहेछ तपाईँलाई यो काम गर्दा?
ए भन्नै नहुने,
केही त भन्नुहोस्, केही त भन्नुहोस्, कस्तो लागिरहेछ?
एकदम बिन्दास,
बिन्दास भन्नाले
राम्रो। यस्तै जागिरी खानु आउनुहोस्।
आँखा चिम्मा चिम्मा हुँदै गरे जस्तो देख्छु म, होइन?
हजुर।
निन्द्रा चाहिँ लागेको छैन नि, होइन? पेटिके
नानीहरू रातभरि।
ड्युटी गरेको होइन, निन्द्रा त कहाँ लाग्ने? अलिअलि आँखा चाहिँ चिम्मा चिम्मा हुन्छ होइन?
हजुर।
अब फेरि 12 घन्टा चाहिँ यसरी नै पेपर छानेर बस भन्यो भने के भन्नुहुन्छ?
अब अर्काको गुलामीमा छु, गर भने गर्न परिहाल्यो नि हौ।
गाह्रो छ, गाह्रो छ होइन? गाह्रो छ, गाह्रो छ। अब यस्तो घुम्ने चेयरमा बस्नु पाउँदा तपाईँलाई गाह्रो लाग्यो? यस्तो मजाले घुम्ने चेयरमा होइन बसेर यस्तो पेपर छानिराख्नु पाउँदा गाह्रो लाग्यो?
लागेन, लागेन,
पैसा स्यालेरी हातभरि थाप्दाखेरि पनि गाह्रो लाग्छ?
लाग्दैन।
लाग्दैन, लाग्दैन भन्नुहुँदैछ, सुन्नु होला। अब एकछिनमा फेरि यसै स्टेपलर हेर्नुहोस्, यो अकी तकी हेर्नुहोस्, यो पेपरहरू हेर्नुहोस्, सबै भाताभुङ्गा लाथालिङ्गा कहाँ कहाँ। कुर्सी खाली छ है साथी हो, कुर्सी खाली छ। कुर्सीको लागि लडाइँ गर्नु हुँदैन, कुर्सी धेरै खाली छ, काम पनि धेरै खाली छ, तर भने जस्तो चाहिँ पाइँदैन काम। देव सर, त्यो मुखमा चाहिँ तपाईँले घरिघरि हात किन हुल्नुभएको?
हजुर। रातभरि सुतेको छैन, हात सुकेर आयो, अलिक गिलो बनाउन अनि चिप्लो बनाउन,
हाई हाई गर्दाखेरि मुख छोप्नुलाई त होइन?
त्यस्तै हो।
हो, हाई हाई गर्दा मुख छोप्नुलाई चाहिँ घरिघरि गर्नु पर्दो रहेछ। देख्नुहुँदैछ नि। यो यहीँ होस् अब। मलाई चाहिँ पो नदेख्ने रहेछ।
हेलो हेलो गाइस, अब सक्ने बेला भयो हाम्रो यहाँको ड्युटी। अब यो कम्प्लिट भइसक्यो, हामीले बनाएर रास बनाइसकेको छौँ, हेर्नु होला है। अब योभन्दा पनि ठुलो रास अझै कति छ। अब कम्प्लिट हुनु लागेको छ, सक्नु लाग्यो, फिनिस हुनु लाग्यो। अब यो सकेपछि फेरि गार्ड हाउसमा पुगिनेछ, फेरि उस्तै काम गर्नेछौँ, फेरि उस्तै लडाइँ गर्नेछौँ, फेरि उस्तै डिस्कस गर्नेछौँ। आज निन्द्रा चाहिँ झ्याप झ्याप लागिरहेको अवस्था छ, के गर्ने
अब आफू राति सुतेर पनि त्यस्तो झ्याप झ्याप बनाएको छु, मलाई कस्तो बनाएर होला आफै विचार गर्नु त। कति बज्यो,
अन्त। अब राति
आफूले पुरै रात 12 घन्टा सुतेर पनि त्यस्तो बनाएको छ आफूलाई भने
आफूहरू अब अटोमेटिक सिस्टमको मान्छे हो नि त,
अब यहाँ कस्तो भएर होला।
के हुनु कस्तो हुनु र, त्यही निन्द्रा त लागिरहेको छ नि त, होइन? भन्नुहोस् न। हौ डिएसपी सर, गाह्रो परिरहेछ आज मलाई भन्दा पनि म साथीलाई चाहिँ गाह्रै परेको आज। रातभरि 12 घन्टा जिउँदो बसेर चाहिँ यो बेलासम्म अझै खडा बस्नु भनेको मामुली होइन, स्वास्थ्यलाई धेरै हानिकारक, तैपनि बाध्यता बसले गर्नु परेछ, बस्नु परेछ। घाम सानो लागेको छैन होइन? अब केही दिनपछि हामी यहाँबाट चाहिँ फेरि ट्रान्सफर भएर कहाँ पुग्ने हो थाहै छैन, तर जहाँ पुगिन्छ नयाँ ठाउँमा पुगिन्छ, नयाँ नौलो अनुभवहरू चाहिँ फेरि बटुल्न पाइन्छ र नयाँ मनोरञ्जनको रमाइला रमाइला कुराहरू हेर्न, बुझ्न, जान्न र साथीभाइहरू सामु मैले फेरि दर्शाउनु सक्ने मौका चाहिँ र अवसर चाहिँ मिल्ने नै छु, मिल्ने नै भयो। यो ठाउँ पनि नरमाइलो त होइन, रमाइलो नै हो, तर एक दुईवटा कुराहरूले चाहिँ धेरै असुविधा पनि भन्नुपर्ने नै ठाउँ हो। घाम लागिरहेछ होइन।